आज the phenomenal one AJ स्टाइलको चाहिँ ट्रिब्युटमा चाहिँ के के भन्यो त एजे स्टाइलले, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा एजे स्टाइलले चाहिँ इन्ट्रेन्स गर्छ अनि त्यसपछि मान्छेहरूले चाहिँ thank you AJ भनेर चाहिँ पुरै च्यान्ट गरिरहेको हुन्छ। अनि फाइनली एजे स्टाइल चाहिँ बोल्न थाल्छ अनि भन्छ, म चाहिँ यहाँनिर चाहिँ सुट लगाएर चाहिँ आउन आँटेको थिएँ, तर लास्टचोटि चाहिँ मैले सुट लाउँदाखेरि चाहिँ मैले कोडी रोड्सको चाहिँ धुलाई हानेको थिएँ, त्यही भएर मैले सोचेँ कि सुट चाहिँ नलाई म जान्छु भनेर चाहिँ मैले सोचेँ, त्यही भएर सुट नलाई आएँ। म चाहिँ आफूले आफूलाई चाहिँ गर्व महसुस गर्छु कि म चाहिँ अहिले एटलान्टा जोर्जियामा छु। धेरै मान्छेहरूले चाहिँ पाउँदैन कि आफू चाहिँ रिटायर भएपछि चाहिँ यसरी सेलिब्रेसन खुसियाली चाहिँ मनाउन चाहिँ पाउँदैन, त्यही भएर चाहिँ म तिमीहरू सबै मान्छेहरूलाई चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु। धन्यवाद। म जेनी रेस्लिङलाई चाहिँ धेरै माया गर्छु। म चाहिँ गेन्सविल जोर्जियामा पनि फाइट गरेको छु, म टोकियो डोममा पनि फाइट गरेको छु, म टिएनएमा पनि फाइट गरेको छु, म चाहिँ असाइलममा पनि फाइट गरेको छु, अनि म सबैभन्दा ब्राइट लाइट, सबैभन्दा चम्किलो रेसलमेनियामा पनि म फाइट गरेको छु। टिएनएमा मैले चाहिँ ओजी सुपरस्टारहरू ड्यानियल, जो, फ्रेङ्की कजारियन जस्तो सुपरस्टारहरूसँग चाहिँ म फाइट गरेँ अनि हामी सबै मिलेर चाहिँ हाम्रो चाहिँ छाप चाहिँ टिएनएमा चाहिँ छोड्यौँ। टिएनएमा मात्रै होइन, हामीले चाहिँ पुरै आफ्नो छाप चाहिँ प्रोफेसनल रेस्लिङमा चाहिँ छाप चाहिँ छोडेर आएको छौँ। त्यसपछि केही कारणवशको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ टिएनए छोडेँ अनि म गएँ न्यू जापान प्रो रेस्लिङमा। अनि त्यहाँनिर चाहिँ मेरो भेट भयो गुड ब्रदर ग्यालोस एन्ड एन्डरसनसँग। त्यसपछि मैले चाहिँ तिनीहरूसँग चाहिँ एकदम रमाइलो गरेँ। जब म रमाइलो गर्थेँ तिनीहरू पनि रमाइलो गर्थ्यो। मैले चाहिँ लगभग लगभग सबै कुरा चाहिँ गरिसकेको छु, लगभग लगभग सबै कुरा गरेको छु। मतलब म चाहिँ फुल टाइम फादर चाहिँ बनेको छैन, म फुल टाइम चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ टाइम चाहिँ दिन सकेको छैन। मैले चाहिँ बर्थडेहरू पनि मिस गरेँ, मैले एनिभर्सरी मिस गरेँ, मैले गेमहरू मिस गरेँ। तिमीहरू भन्दै जाऊ, म चाहिँ मिस गर्दै जान्छु। यो बितेको पलहरू चाहिँ मेरो लागि चाहिँ एकदम कठिनाइ थियो, एकदमै दुःखदको पल थियो। धेरै मान्छेहरूलाई चाहिँ लाग्ला कि म चाहिँ वर्ल्ड च्याम्पियनसिप धेरै ठाउँमा जितेकोले गर्दाखेरि चाहिँ म गर्व गर्छु भनेर चाहिँ लागिरहेको होला, तर त्यस्तो चाहिँ होइन। म वर्ल्ड च्याम्पियनसिप जितेर चाहिँ म आफूले आफूलाई गर्व गर्दिनँ। म के कुराको चाहिँ आफूले आफूलाई गर्व गर्छु भने मैले चाहिँ दुनियाँको सबैभन्दा एकदमै राम्रो मैले वाइफ पाएको छु भनेर चाहिँ एजे स्टाइलले चाहिँ भन्छ। मेरो वाइफले चाहिँ मलाई चाहिँ कहिले पनि कमजोर हुन दिएन, कहिले पनि रोकिनु चाहिँ लगाएन, सधैँ अगाडि बढाइराख्थ्यो। मेरो वाइफले चाहिँ घरमा बसेर फ्यामिलीहरूको चाहिँ केयर गरो, फ्यामिलीहरूको हेरविचार गरो। I love you. तिमीहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद कि तिमीहरू चाहिँ अहिले यहाँनिर चाहिँ छौ मेरो अगाडि। अब चाहिँ तिमीहरूले चाहिँ एजे स्टाइललाई चाहिँ घरमा पनि देख्न पाउनेछौ। अब के गर्नु, तिमीहरू सबैले सोचेको जस्तो चाहिँ भएन। रोयल रम्बलमा गुन्थरसँग मेरो म्याच हुँदाखेरि चाहिँ तिमीहरूले सोचेको खालको चाहिँ भएन, तर साँचो कुरा गर्दाखेरि चाहिँ मैले सोचेको जस्तो पनि भएन। धेरै मान्छेहरूले चाहिँ पाउँदैन, तिनीहरूले चाहिँ जुन ठाउँबाट चाहिँ सुरु गर्यो त्यही ठाउँमा चाहिँ खतम गर्न चाहिँ पाउँदैन। मेरो डेब्यू भएको थियो 2016 को रोयल रम्बल म्याचमा अनि मेरो लास्ट म्याच भयो गुन्थरसँग रोयल रम्बल 2026मा। अब तिमीहरूलाई अर्को क्वेसन लागिरहेको होला कि मैले चाहिँ रोयल रम्बल 2026मा चाहिँ किन ग्लोभ्स चाहिँ निकालिनँ, किन मैले पन्जा चाहिँ निकालिनँ भनेर चाहिँ तिमीहरूलाई लागेको होला। साँचो कुरा यो हो कि म चाहिँ बोलीको पक्का छु अनि मान्छेहरूले चाहिँ अन्तिममा गएर चाहिँ आफ्नो बोलीको चाहिँ पक्का हुनुपर्छ। अनि यति भन्दा भन्दै चाहिँ एजे स्टाइलले चाहिँ आफ्नो ज्याकेट चाहिँ खोलेर चाहिँ राख्छ तल। अनि चाहिँ एजे स्टाइलले चाहिँ भन्न थाल्छ, मैले चाहिँ आफ्नो ग्लोभ्स चाहिँ मैले रोयल रम्बलमा नउतार्नुको कारण चाहिँ यो हो कि म चाहिँ त्यो ग्लोभ्सलाई चाहिँ घरमा लान चाहन्थेँ अनि म चाहिँ यहाँनिर एटलान्टामा चाहिँ आउन चाहन्थेँ अनि म चाहिँ यो ग्लोभ्सलाई चाहिँ आफ्नो होम, आफ्नो घरमा चाहिँ म यहीँनिर चाहिँ छोड्न चाहन्थेँ भनेर चाहिँ एजे स्टाइलले चाहिँ भन्छ अनि आफ्नो ग्लोभ्सहरू चाहिँ खोलेर भुइँमा राख्छ। अनि फेरि एजे स्टाइलले चाहिँ भन्न थाल्छ, म चाहिँ यो कुरा चाहिँ मनबाट चाहिँ भन्दैछु, म चाहिँ तिमीहरू बिना चाहिँ केही पनि हुँदिन थिएँ, धन्यवाद तिमीहरूको मायाको लागि अनि म चाहिँ तिमीहरूलाई यसरी नै धेरै माया गरि नै राख्नेछु। यति भनेपछि चाहिँ यो सेगमेन्ट चाहिँ सकिन्छ अनि सबैजना चाहिँ सेलिब्रेट गरिरहेको हुन्छ। अनि त्यहाँनिर आइपुग्छ bad ass the Undertaker. Bad ass Undertaker भन्दाखेरि एउटा कुरा याद आउँछ कि मलाई ब्याड एस भनेर चाहिँ पहिला लेखेको हुँदो रहेछ, म चाहिँ पहिला बदमास भनेर चाहिँ पढिदिन्थेँ, बदमास अन्डरटेकर भनिदिन्थेँ म पहिला। ल यो कुरा राखौँ साइडमा। अनि अन्डरटेकर आइपुग्छ अनि अन्डरटेकर आएर चाहिँ भन्न थाल्छ, एजे स्टाइल त चाहिँ आफ्नो सामानहरू छोडेर चाहिँ त चाहिँ यहाँ रिङबाट चाहिँ जानेवाला छ सधैँ सधैँको लागि, तेरो र मेरो चाहिँ अनफिनिस बिजनेस बाँकी छ, तेरो र मेरो हिसाब किताब अझै बाँकी नै छ। एजे, म चाहिँ आफूले आफूलाई चाहिँ गर्व गरिरहेको छु कि मैले चाहिँ यो कुरा चाहिँ भन्न मौका पाइरहेको छु। एजे त चाहिँ हल अफ फेमरमा चाहिँ जानेवाला छस्, इन्डक्ट हुनेवाला छस्, यही 2026 को हल अफ फेममा चाहिँ त चाहिँ जानेवाला छस् भनेर चाहिँ एजे स्टाइललाई चाहिँ भन्छ। अनि एजे स्टाइलको चाहिँ फ्यामिलीहरू पनि पुरै रिङमा चाहिँ आउँछ अनि अँगालो मार्छ। अनि यसरी चाहिँ आजको सेगमेन्ट चाहिँ यो सेगमेन्ट चाहिँ खतम भएको छ। लास्टै इमोसनल सेगमेन्ट चाहिँ थियो क्या आज। टिएनए, असाइलम, जापान, WWE, WrestleMania सबै चाहिँ पुरै सेगमेन्टमा चाहिँ पुरै कभर चाहिँ गरिएको थियो। अनि यो सेगमेन्ट चाहिँ एकदम दामी सेगमेन्ट चाहिँ थियो। जे होस् एजे स्टाइलले चाहिँ जाने बेला चाहिँ दामी स्पिच चाहिँ दिएर चाहिँ जान चाहिँ पायो।